लु त साथी, बसौँ बसौँ गाडीमा, अब सालुगढा जानुपर्छ, राजफापी। ल साथीहरू, यो चाहिँ हो 27 माइलको ड्याम, दामी छ नि है।
अब यहाँबाट हामी सेभोक बाघपुल भएर कोअर्डिनेटर ब्रिज भएर चाहिँ यो दामी सुन्दर अति नै प्रिय लोकप्रिय जग्गा रहेछ यो चाहिँ। यहाँबाट तपाईँहरूलाई भिडियो मार्फत देखाउन चाहन्छु है। एउटा यति दामी खोलाको दोभान रहेछ है, यति दामी दोभान रहेछ खोलाको है। आमामामामा, यो ठिक्कै 27 कालीझोडादेखि माथिल्लोपट्टि सेट्टी जग्गा रहेछ, हेरिहाल्नुहोस्। यहाँनिर डरलाग्दो भिर काटेर बनाएको रहेछ। यसको ठिक मुनि चाहिँ मेरो टार्जन छ, हेरिहाल्नुहोस् गाइस है। आमामामा, यो NH 10 national highway है।
कति फिट चाहिँ अग्लो होला है?
यो कति फिट चाहिँ अग्लो होला अब तपाईँ गेस गर्नुहोस् है।
ए उल्टा बाटोबाट नजाई।
गाइस। आमा, यति सुन्दर आइल्यान्ड जस्तो, यति मन पर्यो यो जग्गा चाहिँ। आमामामामा, ब्युटी एकदम ब्युटी। आमा, यति दामी देखेको डाँडा काँडाहरू यहाँ हेर्नुहोस् त लु। हो, यहाँ तल चाहिँ पुरा प्रोटेक्सनको कामहरू हुँदो रहेछ। यहाँ हेर्नुहोस् त लु, आमामामा, यति ब्युटी। मेरो दाजु भाउजूले हल्का फोटो खिच्दैछ। यति दामी जग्गा है, यति मजाको, हेरिहाल्नुहोस् लु पहाडहरू। आमामा, यति मजाको जग्गाहरू चाहिँ हेर्नुहोस् लु। आमामामामामा, सिधा तल झारेर ल्याने टक्कै खोला, यति दामी छ हेर्नुहोस् लु। आमामामा, एकदमै दामी जग्गामा आइपुगेको छु। हावाले कपाल पनि ठाडो भइसक्यो है। यति मजाको पिसफुल, दिन पनि दामी है। हामी कुल फिल भइरहेको छ। तिमीलाई यस्तो फ्रेस भएको भएन माइनी यो जग्गा देखेर? दामी जग्गा, यत्तिको जग्गा चाहिँ मैले अहिलेसम्म गएको थिइनँ गाइस है। गाइस आज चाहिँ टार्जन नसोचेको जग्गामा आइपुगेको छु, हेर्नुहोस् त। आमामामा, यस्तो ब्युटी छ यहाँ हेर्नुहोस्। यो जग्गा कुनै जन्नातभन्दा कमी चाहिँ छैन रहेछ। आमामामामा, ऊ कस्तो लाग्यो यो जग्गा भन त? दामी लाग्यो?
दामी। यो ठाउँमा आएको राम्रो भएन है।
म पनि राम्रो भयो नि। भाउजू कस्तो लाग्यो यो जग्गा?
एकदम राम्रो लाग्यो।
हाम्रो चुट्किला कस्तो लाग्यो जग्गा?
राम्रो।
दामी लाग्यो?
दामी।
आमामामामा। त गाइस हामी कालीझोडा ड्याम आइपुग्यौँ है। यो चाहिँ कालीझोडा, हेरिहाल्नुहोस् गाइस। बाघपुल आइपुग्यौँ है। यो चाहिँ बाघपुल हो।
बाघ त हरियो भएछ त अन्त।
हजुर गाइस, कालीबाडी चाहिँ यो हो है, कालीबाडी मन्दिर चाहिँ हेरिहाल्नुहोस् गाइस है। यो बाघपुल कालीबाडी गाइस, यो चाहिँ हो तपाईँको कालीबाडी मन्दिर है, जो चाहिँ सेभोकको एकदमै नाम चलेको मन्दिर, धर्मस्थल है। यो चाहिँ हो तपाईँको, हेरिहाल्नुहोस्। ल हामी चाहिँ सेभोकको कालीबाडी आइपुगेको छौँ है। ल ए भगवान्लाई दर्शन गरिस् पुल। अब चाहिँ हामी सिलगढीको तर्फतिर भयो, इन्ट्री भयौँ। सालगढा भएर जाने हो सिलगढी चाहिँ है। सेभोक बजार यो चाहिँ है गाइस।
एउटा टिपेर हाल काटेर खाइदिनु।
ल त गाइस, नेसनल हाइवे 100 फुटे बाटो पनि आइपुग्यौँ हामी गाइस। फ्लाइओभर आइपुग्यौँ है। इन्कम्प्लिट छ तर यो फ्लाइओभर चाहिँ बनिनु चाहिँ बनिँदैछ हो। त्यो फ्लाइओभरको मुनि मुनि जाँदैछौँ है टार्जन लिएर। कति बेला दार्जिलिङ पुग्ने हो त्यो चाहिँ अब थाहा छैन, तर घुमेका छौँ गाइस है। अब सालुगढा आइपुग्यौँ है। यो चाहिँ सालुगढा बजार हो गाइस।
त्यो अहिले बात हुन्छ।
यो चाहिँ सालुगढा बजार हो ए गाइस। हामी चाहिँ अब राजफापीतिर लाग्यौँ है। ए अरे किन नपाउनु पर्ने त?
एकछिन हौ।
ल त गाइस, हामी चाहिँ अब सालुगढादेखि चाहिँ राजफापी पसिसकेको छौँ। ल आउँदैछु केटा, सबजनालाई आएको बेलामा भेटिरहेको छु। यसमा चाहिँ मेरो पुरानो यादीहरू जोडिएको छ धेरैवटा यो जग्गामा चाहिँ है।
एकदमै हो। यो जग्गा चाहिँ एकदमै साथी, एकदमै अगाडिको साथी शरण तामाङको दोकानमा आइपुगेको छु है। र शरण त ठिक छ एकदम? अहिले त एकदमै यहाँ राजपातीको त मलै चेन्ज भएछ है। अब बचपनको यादहरू ताजा भयो साथीहरू है। र भिडियोमा बसिरहनुहोस्, तपाईँहरूलाई म अझै पनि चिन्यो? चिन्यो न? चिन्यो? एकदम आज दाजु भाउजूलाई म पुरानो बसेको जग्गा घुमाउँदै लिएर आएको हो। अन्त ठिक जस्तो बहुत सालको बाद मिले यार, बहुत खुसी लाग्यो। यो हाम्रो बचपनको साथी हो, भिडियोमा बनिरहनुहोस्। यो सालुगढाको है। शरणलाई पनि भेटेँ, अब यसलाई पनि भेटेँ। ल भेटेको बेलामा, आएको बेलामा ल। आज एकजना साथीसँग चिनाउँछु तपाईँलाई है।
सैकड़ों साल की तब्दीलियों के बाद बंगाला बन गया।
अहिले आएको, अहिले सिधै आएको।
और बंगाली जबान वाले इसी इलाके में जब दिल्ली सल्तनत ने टका नाम की मुद्रा जारी की तो बंगाल का उरूज पूरे सिल्क रूट पे हावी हो गया और इसी ताकत को दिल्ली सल्तनत से काट।
ठिक छ? ल त साथी, यो मेरो एकदमै पुरानो साथी हो है। आज धेरै दिन बाद भेटेको छु यसलाई पनि। को छ हौ घरमा? सिम सिम ढोकरे भाउजू।
हुन्छ, भाग्यमानी। अन्त ठिकै छौ?
एकदम ठिक हुनुहुन्छ?
ठिकै छु।
ठिक छ?
नवीन काका हौ, पहिला उयो शिवहरूकोमा यहाँनिर बस्थ्यो नि।
ल यहाँ बडीलाई भेटिहाल्छु ल।
ए।
मेरो एकदम पुरानो बडी।
भाग्यमानी हुनु, पुरानो जग्गा हेर्नु आएको।
हजुर, पुरानो जग्गा हेर्नु आएको।
अहिले कहाँ छ त अन्त?
हजुर।
अहिले कहाँ छ त?
खै बाबा, बाबा
बसिराख्नु भएको छ।
मेरो बाबा कहाँ छ हौ?
बाबा ओ नवीन भाइ।
बाबा लु ढोके।
आमै नि आमै नि।
जाति कुशलै हुनुहुन्छ? खै मेरो बिहाको लागि कराई राखेको थियो, त्यो ल्याउनु आउनु पाइनँ है।
अँ लु लु जाउँ न त अन्त उता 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 हेर्नु।
लु दिदी।
अँ भाग्यमानी खुसी रहेछ, आमाले कुरा गर्दै थिएछ।
अन्त धरमपालहरू कहाँ छ?
भाइ अहिले भर्खर यहाँ आएको थियो, अहिले उता गयो।
ल गाइस, भन्नुपर्दा मेरो यो पुरानो दिदी है, मेरो पुरानो दिदी, मेरो पुरानो बडा है।
आमै कसलाई देखाउँदैछ हौ?
र यहाँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो आमा, एकदम पुरानो आमा है। यहाँनिर बहुत वर्षको बाद भेट भएको है।
हो त अन्त।
आउनु नि, बस्नु न भाइ।
जिउँदैछु आमा, मरेको छुइनँ हो। मैले भनेको थिइनँ बाँचेछु नि, एक दिन आउँछु म भनेको थिएँ, आइपुगिनँ आज।
सुन्नु नि, बस्नु नि, पानी सानी खाइदिनु नि, चिया खाइदिनु।
लु पानी चाहिँ खाएर जानुहोस्।
आउनु नि, चिया खाइदिनु, चिया पकाउँछु, आउनु त।
ल ल ल ल ल।
नहेर्ने अन्त डगको खोरहरू नहेर्ने, डगको खोरहरू नहेर्ने।
हजुर खै त देखाउँ त।
ओ डगको खोरहरू। भाइ त गयो नि अहिले भर्खर।
दुईवटा ल्याब्रो रहेछ नि त है।
अँ
ल तपाईँ हेर्नुहोस् गाई, दुईवटा ल्याब्रो पालेर राखेको रहेछ यहाँनिर हो।
कसलाई देखाउँछ तिमीले? कसलाई देखाएको?
यहाँनिर चाहिँ दुईवटा ल्याब्रो रहेछ है।
बुहारीलाई? कसलाई देखाएको? कसलाई
म चाहिँ सालुगढा आइपुगेको छु।
कसलाई देखाएको भन् त? बुहारीलाई?
एकदमै यो बेलुका ताल पाउनुहुन्छ। चिउरा खाएको चाहिँ मैले भुलेको छुइनँ हौ बडा।
कसलाई देखाएको? बुहारीलाई? खै बुहारी अन्त कहाँ छ?
चिउरा खाएको चाहिँ मैले भुलेको छुइनँ, जिन्दगीमा नभुलिने चिउरा खाएर आएको छु मैले।
खै देखाउनु नि अन्त बुहारी।
बहुत पहिला मैले एउटा यहाँनिर ठुलो कराई देखेको थिएँ है। यो कराई चाहिँ मेरो बिहामा भात पकाउनु, चिनी पकाउनु चाहिन्छ भनेको थिएँ है।
त्यसै भन्छ नि, बिदाई गर्छ नि।
आज त्यो कराई खोज्नु आएको थिएँ, पाइनँ नि। तर मेरो त
पानी पनि ल्याइदिनु, चिया पनि पानी तिर्खा
होइन, चिया पाउँछु, पानी।
अब छोराछोरी पनि सबै हुर्किसक्यो नि बडा।
लागेको छैन होला।
ठुलो भएर अहिले भाइ।
एकजना त लौरे भए पनि,
ए हो र?
ए
एकजना त लौरे पनि भइसक्यो हो।
ए अँ राम्रो भयो त।
एकजना त भर्खर भर्खर पढेर सक्यो। ल
कति खोइ एकजना।
ओ नानी यता को हुनुहुन्छ नि यता?
बढी बिदा।
हुन्छ नानी, आउँदै गर्नु ल।
ल छोरा बिदा।
ल
कहिले मान्छे।
लु भाग्यमानी हुनु, राम्रो काम पाएछ, खुसी लाग्यो।
ल
छोरा पनि नोकरी लागेछ है।
ल त फेरि दैवले साँचे नमरी बाँचे फेरि भेटौँला।
आउनु सुन्नु नि, आउनु नि उयो के अरे बुहारी लिएर ल, बुहारी छोरा।
ल ल ल।